रूपमा जनता पार्टी, नेता, व्यक्ति भन्दा पनि उनीहरूले हेर्ने चाहिँ विकास नै भएको छ, समृद्धि नै भएको छ। शिक्षा, स्वास्थ्य, रोजगारीमा के कति प्रगति भयो भएन भन्ने नै भएको छ। जनताको सुरक्षालाई पार्टीहरूले, सरकारले या संस्थाहरूले कतिको ध्यान दिए या दिएनन् भन्ने कुरा नै भएको छ। अनि विकास, सुरक्षा र समृद्धिको यो महान यात्रा जसरी चितवन र भरतपुर महानगरपालिकामा सुरु भएको छ र जनताले त्यो कुरालाई राम्रै महसुस गरेको तथ्य पनि गएको स्थानीय तहको निर्वाचनमा राम्रैसँग जनताले प्रमाणित गरेर देखाएको स्थिति पनि हामी सबैको अगाडि छ। आउने प्रदेश र सङ्घको निर्वाचनमा पनि विकास र समृद्धिलाई अगाडि बढाउने कुरालाई चितवन जिल्ला समग्रमा, भरतपुर महानगरपालिका र यस क्षेत्रमा एउटा मोडेल विकासलाई नै नेपाली जनताले, चितवनवासी दिदीबहिनी दाजुभाइहरूले रुचाएको तथ्य खोजेको, जसले विकास र समृद्धिलाई गति दिन सक्छ त्यसलाई रोजेको तथ्य प्रमाणित भएको छ। मलाई विश्वास छ आउने दिनमा पनि जनताले त्यही आवश्यकता र त्यही चेतनाको बलमा भरतपुरको र चितवन जिल्लाको र सिँगै देशको विकासको लागि पनि यसले योगदान गर्नेछ। मैले यहाँको जनप्रतिनिधिको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले या एउटा पार्टीको नेताको हैसियतले यहाँबाट देशभरि नै विकास र समृद्धिको एउटा नयाँ सन्देश दिने मेरो संकल्प छ।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।